हामी चाहिँ अब सफा गर्नतिर लागिसक्यौँ। यतातिर सफा गरिसक्यो सुदीक्षाले अलिअलि, माथि सफा गरिसक्यो, यतातिर गर्दैछिन्। ओइ मैले तँलाई त्यहाँ उयो नगर भने होइन, त्यो त्यहाँ नगर भने होइन, त्यहाँ एक ठाउँमा राखेर त्यो टिपेर फाल्नुपर्छ भने होइन, किन त्यहाँ गरेको मलमा? के हँ? अहिले त्यो टिपेर फाल्नुपर्छ केटी। त्यो उता त्यो बोगोहरूको ठाउँमा चाहिँ किन नगरेको? काम छैन यो केटी, भिडियो बनायो भने रिसाउँछ यार। अहिलेको बच्चाहरू गाह्रो छ। हुन त के अरे त्यो राक्षसको त्यो उयोहरू स्टिकरहरू राखेर नाच्छ, त्यस्तो मान्छेहरूलाई के भन्ने अब, गाह्रो छ गाइज। यतातिर टन्नै छ, अब सफा गर्नुपर्छ आरामले। गाइज हामी मस्त सरसफाइ प्रोग्राममा चलिरहेको छौँ। अनि यतातिर घामजी पनि आइसक्नु भएको अवस्था छ। भगवान् यो के गराइदिनु भयो? भगवान्ले आज हामीलाई मस्त काम दिनुभएको छ। हेर्नु घर वरिपरि सफा गर्नलाई। अब यो निकाल्न गाह्रो छ हेर्नु, यस्तो कहाँ कसरी जानु यहाँ, यो फेरि यस्तो भइहाल्छ हेर्नु न। अस्ति चढेपछि अब यो अब हावाहुरी चल्छ, त्यसपछि उडेर आफै झर्छ। यो कति कराएको यार यो बाख्रा, आम्मामामामा, यसको मुख बाँधेर राख्नुपर्छ के हो गाइज। गाइज यस्तो छ पारा हेर्नु, सरसफाइ। अघि हामीले 7 बजेदेखि सुरु गरेको, हामी 8 बज्न लागिसक्यो। र मोबाइलमा चाहिँ यहाँ भर्खर 2 मिनट भइरह होला जहाँसम्म लाग्छ, तर हामी 1 घन्टा भइसक्यो हामीले यो सफा गरेको चाहिँ हो है। गाउँमा बस्ने मान्छेलाई मर्निङ वाक यही हो गाइज, बिहान उठ्ने, धुलो बढार्ने, दायाँ बायाँ गर्दा मर्निङ वाक यत्तिकै हुन्छ। म बोलेको सुनेको छैन होला है। गाउँमा बस्ने मान्छेलाई मर्निङ वाक गर्नु चाहिँदैन गाइज, त्यही हो मर्निङ वाक। बिहान उठ्ने होइन, धुलो सुलो बढार्यो, बाख्रा खोरमा गयो, बाख्राको बच्चालाई दुध खुवायो, आगो बाल्यो, खोले पकायो, फेरि बाख्रा सार्यो। त हो है। यो हातको नारी गलिसकेको अवस्था छ, धुलो बढार्दा बढार्दा अब अलिकति आउँदा हेर्नु न, यो हाम्रो भाँडा सुकाउने ठाउँको हालत, पानी जमेछ हो साथीभाइहरू। होइन आमा, यो त हातले गर्नुपर्छ के हो।
यसले ठेक्दै ठेकेन क्या गाइस, धेरै भएन, गह्रौँको भयो। बोलौँ भने सुन्दैन होला वा। गाइस यति साह्रो धुलो भयो कि, यति साह्रो भयो कि होइन, कुच्चोले पनि ठेक्न नसकेर यहाँ लट्ठीले गर्नुपर्ने भयो। आया गाह्रो छ हौ। हात साफ साफ गरिसक्यो साथीहरू, कसलाई सुनाउने यो अब कहाँ लगेर फाल्ने यार हो, फाल्नु पऱ्यो नि त। अब सबै पानी फाल्दाखेरि यहाँ तल गएर जमेको देखेन अघि। छ गोब्रा ल गाइस, भगारो सोह्र जस्तै भयो, भगारो सोर्दैछु मैले। खाएको त तिर अब त्यो फोर्टी नछोयो मन किन किन छुन्छ पनि तिर यार के हो यस्तो यार, पुरा कुलो बगेको छ त, फोहोर चाहिँ हाल्नु यहाँ अब फाल्ने गाइस। भोक लाग्यो अनि पानी खाँदैछु कि काम गर्दा गर्दै, र चिया पनि खानु पाएको छैन आज। चिया त खानु हुँदैन रे गाइस, मैले के हो यो कपाल रहेछ। गाइस हामी चाहिँ फोहोर फालेर त्यताको फोहोर फालेर यता आइपुगिसक्यौँ होइन। यस्तो बाँकी छ, अलि उतापट्टि पनि बाँकी छ अझै। के गर्नु यहाँ के अरे ढाड के अरे अनि अरू हात सबै दुखिसक्यो कि मेरो भइरहेछ। त्यो त के होइन, 4 मिनट 2। औ के हो यस्तो हुँदैछु अघिको यहाँ सोधै नआएको हिजो तल फाल भने होइन माथि रह्यो। यो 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 यहाँ बाख्राको फोहोर फाल्दा आउँदाखेरि यहाँ राख्ने यहाँ। वाउ उयोहरू हेर्नु न गाइज, सिस्नो, I love सिस्नो। सिस्नोलाई इङ्ग्लिसबाट के भन्छ मलाई थाहा छैन गाइज। अघि नै मैले उतै त्यो एक ठाउँमा गर भनेको त यहाँ गरेको छु, यहाँ खाउ भोज पङ्गले एकछिन। गाइज मैले उल्टो सुन्यो क्या यहाँनिर कुरा, त्यो पारीको कुरा। अब भनौँ भने अलिकति नमिल्ने। खास म मान्छे चाहिँ एकदमै शरीफ मान्छे हो कि, शरीफ पाउँछ त्यो है नेपाली हामीले शरीफ त हिन्दीबाट हो होइन, नेपालीबाट के भन्छ गाइजहरू? हिन्दी आउँछ मेरो, फेरि डेन्जर छ है गाइज, हिन्दी आउँछ, नेपालीबाट फेरि त्यसो आउँदैन, फेरि इङ्ग्लिस पनि आउँछ, नेपालीबाट जान्दैन फेरि। कुनै कुनै इङ्ग्लिस शब्द फेरि फेरि मलाई नेपालीबाट आउँदैन, यस्तो ट्यालेन्ट छ नि म। हातको हालत हेर्नु यहाँ, भगारो सोरेको भन्दा अचलाक भयो। अब हात धुनै पऱ्यो अनि घर जाउँ। गरेको गाई त्यसको छोरीलाई माथि लाग्दिनु पर्ला जस्तो लागिरहेको छ मलाई। कालीले हान्छ, कालीलाई बाँध्नुपर्छ। नभए अलिकति मलाई घिन लाग्छ। फोहोर मिची मिची साबुन पानीले हात धुनुपर्ने हुन्छ, किनकि फेरि आउँदैन त, रोग लाग्ने सम्भावना हुन्छ होइन, कीटाणुहरू यहाँ टाँसेको हुन्छ हातमा। त्यही भएर यसरी काम गरेपछि चाहिँ मिची मिची मस्त पाराले हात धुनुपर्ने हुन्छ। यहाँ त मेरो ब्रस छ, ब्रसले अब नङ सफा गर्नु पऱ्यो। अब हात सुकाउन जान्छु ल म, रहेछु के घरमा। अनि यो के अरे कुकरहरू लिएर आउँछ, अनि यहीँ खाना आउँछ, यहाँ तल खाना तल, यहाँबाट पानी जाँदाखेरि उतापट्टि निस्किन जाँदो रहेछ। ल गाइज हेर्नु, हामीले यहाँ टलक्कै टल्काइसक्यौँ यो सफा गरेर जताततै। हेर्नु मेरो आँगन अघि कस्तो थियो, अहिले कस्तो छ देख्न सक्नुहुन्छ। यो थाकेर यहाँ निहुरेर बसिरहेछ। यतातिर पनि सब सफा टिलिक्कै पारिसक्यौँ हामीले। अब सबैजनाले मेरो भिडियो हेर्नु होला होइन। आज घाम पनि लागिरहेको छ, यता पनि सफै छ, यता पनि सफै छ। हेर्नु घाम लाग्ला जस्तो चाहिँ छ, लागि पनि रहेछ अलिअलि। अब हेरौँ के हुन्छ। अरे बुझु कुर्ब जागल झमन सेन सेन आ। हिजो पानी परेर आज चाहिँ अलिकति मौसम सफा होला कि जस्तो भइरहेछ, तर खासै त त्यस्तो सफा त छैन होइन। अब हेर्दै जाउँ के हुन्छ। सबैजनाको आजको दिन शुभ रहोस् भन्दै बाई बाई।